हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ? हजुर, आरामै हुनुहुन्छ होला। र हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ मैले मेथी, प्याज, लसुन र एक सिसा चाहिँ तोरीको तेल लाई चाहिँ मैले कपालमा लगाउनको लागि बनाउन गइरहेको छु। र यो यसरी बनाएर लगाएको तेल, बनाएको तेल लगाउँदा चाहिँ कपाल झर्न रोकिने रहेछ। र म प्रायः जस्तो चाहिँ यसै गरी बनाएर लगाउने गर्छु तेल। आजभोलि चाहिँ धेरै लामो समय भएको थियो र बनाएको थिइनँ र आज चाहिँ म समय मिलेकोले गर्दाखेरि बनाउँदैछु। यो तेललाई चाहिँ पेनमा खनाएर चाहिँ तपाईँले तातो बनाउन सक्नुहुनेछ, तताउन सक्नुहुनेछ। र तेल तातिसकेपछि प्याज, लसुनलाई तपाईँले मेथीलाई अगाडि नै पड्काउन पनि सक्नुहुनेछ, कालो बनाएर राख्न पनि सक्नुहुनेछ, अथवा मेथीलाई चाहिँ सिसामा राखेर, काँचै मेथी सिसामा राखेर चाहिँ तेल हाल्न सक्नुहुनेछ र प्याज र लसुनलाई चाहिँ झार्न सक्नुहुनेछ। मैले चाहिँ यसरी गर्छु, नभए हजुरहरूले मेथीलाई पनि तेलमा डढाउन सक्नुहुन्छ, कालो बनाएर पड्काएर। प्याज लसुनलाई पनि मजाले रातो हुने गरी पकाउन सक्नुहुनेछ। र मैले चाहिँ प्रायः जसो यसरी तेल बनाएर लगाउने भएकोले गर्दा कपाल झर्न रोग कमी भएको छ र कपाल लामो पनि हुन्छ, कपाल झर्न रोक्छ र कपाल लामो पनि हुन्छ। हामीले बेला बेलामा यसरी तेल बनाएर लगायौँ भने कपाल एकदम हेल्दी पनि हुने रहेछ। र बेला बेलामा यसरी तेल बनाएर लगाउनु होला। आफ्नै घरमा आफ्नै घरको सामानहरू युज गरेर बनाउन सकिन्छ। यो हाम्रो किचनमा चाहिँ लसुन, अदुवा, प्याज सधैँ प्रयोग गर्ने भएकोले, मेथी सधैँ प्रयोग गर्ने भएकोले गर्दा प्रयोग गर्न सक्नुहुनेछ र यसरी बनाएर चाहिँ तेल बनाएर लगाउन सक्नुहुनेछ। र मेथी चाहिँ मैले योपालि चाहिँ कालो नबनाइकन सिसाको बट्टामा नै राखेर तेल राखेर अनि त्यसरी युज गर्ने विचार गरेँ। र हजुरहरूले आफूलाई जसरी चाहनुहुन्छ त्यसरी नै युज गर्न सक्नुहुनेछ। र तेल चाहिँ तातेर पनि सबै रेडी भइसकेको छ। अब चाहिँ मैले तेल लगाउन सुरु गरेँ। तेल तातेर तातै तेल लगाउन मन लाग्यो आज चाहिँ। आँखा पुरै पिरो पिरो भएको थियो तेल तताएर प्याजले गर्दाखेरि, नाकबाट सिँगान पनि हल्का बगिरहेको थियो। मेरो कपाल यति ड्राई भएको छ कि तेल 4-5 महिनै भयो तेल नलगाएको। र मैले चाहिँ साथीहरू यसरी हातैले लगाउन लागेँ। हजुरहरूसँग कपास छ भने कपास भिजाएर सिउँदो काटेर कपासले मसाज गर्न नि सक्नुहुनेछ। मैले चाहिँ यसरी नै लगाएँ, कपास थिएन मसँग। अनि यसरी तेल मजाले लगाएर मालिस गर्यो भने चाहिँ टाउकोलाई पनि एकदम आराम मिल्छ र कपाल पनि एकदम हेल्दी मुलायम हुन्छ। मेरो कपाल हेर्दाखेरि ड्राई भए पनि तर कपाल एकदम सफ्ट छ। छन चाहिँ तेलहरू लगाइराख्यो भने मेरो कपाल एकदम राम्रो हुन्छ, हेल्दी छ। त्यो सबैको प्राय सबैजनाको मेहनत गर्यो भने सबैको कपाल राम्रो हुन्छ। हामीले हेरविचार गर्न नजानेर मात्रै हो। र म चाहिँ कपालहरू आफै काट्ने पनि गर्छु अनि कलरहरू पनि आफै लाउँछु। मेरो चाहिँ कलरले गर्दा पनि धेरै कपाल ड्राई भएको हो। अनि बेला यस्तो कलर गरेको कपालहरूमा चाहिँ प्राय ओइल मसाज गरिराख्नुपर्छ। ओइल मसाज गरेन भने चाहिँ कपाल एकदम ड्यामेज हुन्छ। अनि त्यसैले गर्दाखेरि ओइल यसरी लगाएर चाहिँ मजाले कपालमा सबैतिर लाग्ने गरी लगाएर यसरी मसाज गर्यो भने चाहिँ कपाल एकदम हेल्दी हुन्छ। र मैले चाहिँ टाइम नभ्याएकोले गर्दाखेरि धेरै टाइम भएको थियो यसरी मसाज गर्न नपाएको। र आज चाहिँ टाइम मिलेकोले गर्दाखेरि तेल मजाले मिठो बास्ना आइरहेको छ, एकदम राम्रो भइरहेको छ, लागिरहेको छ। र हजुरहरू पनि यसरी नै गर्नुहोला। हजुरहरू को कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियो कस्तो लाग्छ हेरेर चाहिँ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र भर्खर भर्खर भिडियोहरू बनाउँदैछु, जे होस् मलाई सजेसन पनि दिनुहोला कसरी के गर्दा बेटर हुन्छ। र मैले चाहिँ तेल लगाएर सकेँ पनि।
त्यसपछि अन्तिममा पाटेर पनि सके। ल, हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो हेरेर कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नु होला है त। अनि मेरो युट्युब च्यानललाई पनि माया गरिदिनु होला, प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। Okay, bye bye, see you again.